तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकतिर सुदूरपश्चिम छ, अर्कोतिर पूर्व छ। सो यतापट्टि हेर्नुहुन्छ भने एउटा टिम पश्चिमबाट आइरहेको छ भने अर्को टिम पूर्वबाट आइरहेको छ र भेट्दैछ काठमाडौँमा। र काठमाडौँ चाहिँ टप टूमा अनफर्चुनेटली हुन सकेन, जस्ट because of Sudurpashchim versus विराटनगरको game जुन अस्ति भएको थियो, एकदम धेरै नै बवाल भयो थियो स्याटरडेको गेम। तपाईँहरूले बिहान हेर्नुभयो होला 11 बजेर 15 मिनटमा, एकदम बवाल नै गेम थियो शनिबारको बिहान। सो लाइक तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सुदूरपश्चिम थोरै बहुत नयाँ प्लेयरलाई ट्राई गर्न खोजिरहेको थियो भने विराटनगर किङ्स चाहिँ कम्प्लिटली आफ्नो बेस्ट प्लेइङ 11मै थियो होइन। विराटनगर किङ्सले चाहिँ एकदम धेरै नै बवाल गर्यो। अब विराटनगर किङ्सले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 11.5 ओभरमा चेज गरिदियो सुदूरपश्चिमले दिएको टार्गेट, मतलब कम्प्लिट डोमिनेन्स। त्यो पनि दिपेन्द्र सिंह ऐरी, हरमित सिंह र अविनाश बोहराको मतलब क्रुसियल बलिङलाई चुटेर। त्यो यतापट्टि हेर्नुहुन्छ भने अब डेफिनेटली पनि त्यहाँनिर तिनजना बलर नरेन भट्ट, नरेन साउथ, हेमन्त धामी र स्कट कुगलिन थिएनन्, जुन मेन बलर थियो सिजनको सुदूरपश्चिमको। सुदूरपश्चिमले आफ्नो मेन स्ट्रेन्थ नखेलाउँदाखेरि चाहिँ सुदूरपश्चिमलाई पनि थोरै बहुत गाह्रो भएको थियो होइन। सो विराटनगर किङ्सले हेर्नुहुन्छ भने विराटनगर किङ्सले आफ्नो मेन स्ट्रेन्थ अब स्याम हेजलेट र फाफ डुप्लेसीलाई ओपनिङ गराएको थियो भने वान डाउनमा मार्टिन गप्तेल, अथुवामा बसी, त्यसपछि हेर्नुहुन्छ भने फिनिसिङमा लोकेश बाम र प्रत्युष जीसी पनि थियो। सो एउटा विराटनगर किङ्सको टिमले चाहिँ एउटा सेप लिँदैछ र सुरुवातमा लोकेश बाम राम्रो गरे पनि बिच अफ the इनिङमा चाहिँ राम्रो गर्न सकेपछि त लोकेश बामलाई चाहिँ डाउन टु the finishing दिएको छ। आज यो क्वालिफायर वानले चाहिँ डिटर्माइन गर्छ कुन टिम जाँदैछ फाइनल, विराटनगर किङ्स फाइनल जान्छ कि सुदूरपश्चिम किङ्स फाइनल जान्छ। त्यो चाहिँ एकदम धेरै नै इन्ट्रेस्टिङ हुन्छ हेर्नको लागि। दुईवटा टिममा यतापट्टि हेर्नुहुन्छ भने दुईटै टिम कम्प्लिट दावेदार छ र दुईटै टिमसँग स्पिन र फास्ट बलको डिपार्टमेन्टमा कमी कमजोरी काहीँ पनि छैन। दुईटै टिम चाहिँ यो सिजनको चाहिँ विनरको रूपमा हेरिएको टिम हो, विराटनगर किङ्स एन्ड सुदूरपश्चिम। यो गेमको चाहिँ ओभरअली हाइप पनि क्रिएट भएको छ, किनकि सुदूरपश्चिम अनडिफिटेड थियो र सुदूरपश्चिमको अनडिफिटेडलाई चाहिँ विराटनगरले तोडिदिएको छ र विराटनगरले ग्रुप स्टेजमा 2 गेम हारेको छ। सो ओभरअल हेर्नुहुन्छ भने इन्ट्रेस्टिङ छ। जुन कुरा विराटनगरले सुरुवातको गेममा गर्यो, जुन लास्टमा गएर सुदूरपश्चिमले एक्सपेरिमेन्ट गर्यो, सो एक्सपेरिमेन्टवाला गेमलाई चाहिँ मैले त्यस्तो धेरै सिरियसली ल्याएको छैन। सो दुईटै टिम चाहिँ टाइटल कन्टेन्डरमा चाहिँ मैले बराबरीको रूपमा हेरिरहेको छु है त। तपाईँहरूलाई हेर्नुहुन्छ भने कतै न कतै विराटनगर किङ्सले चाहिँ अब तपाईँको यतापट्टि हुन्छ भने 11.4 11.5 ओभरमा गेम जितेको थियो। सो ओभरअल हेर्नुहुन्छ भने Faf du Plessis, Lokesh Bam, Martin Guptill, Basir Ahmad, Pratish GC, Marsendi Lingdi, Sandeep Lamichhane, Surya Tamang, Sam Heazlett, Shankar Rana, Naren भट्टलाई राख्छ जस्तो लाग्छ मलाई। कतै शङ्कर राणाको ठाउँमा चाहिँ नारायण जोशीलाई वापस ल्याउँछ जस्तो लाग्छ मलाई अस्तिको प्लेइङ इलेभेनबाट। सो मेरो प्लेइङ इलेभेनको प्रेडिक्सन चाहिँ के भन्दा फाफ डुप्लेसी र स्याम हेजलेट ओपनिङ, वान डाउनमा मार्टिन गप्तेल अनि लोकेश तपाईँको किताब भनिन्छ भने फिनिसिङमा बसिर अहमद र नरेन भट्ट मिडल अर्डरमा कन्डिसन हेरेर फिनिसिङमा लोकेश बाम, प्रतीश जीसी, मर्सेन्डी लिङ्डी भइसकेपछि खास नारायण जोशी भइसकेपछि चारजना तिनजना भइसकेपछि खासै केही जरुरत पर्छ जस्तो लाग्दैन। बलिङमा मर्सेन्डी लिङ्डीको 4 ओभर, प्रतीश जीसीको 4 ओभर, सूर्यको 3 ओभर, सन्दीपको 4 ओभर, बसिरको 3 ओभर, नरेनको 2 ओभर, इभन स्याम हेजलेटले पनि केही ओभर गर्छन् यदि स्पिन फ्रेन्डली पिच रहेछन् भने चाहिँ। अब सन्दीप लामिछानेको टिम हो, सन्दीप लामिछाने अहिलेको हाइएस्ट विकेट टेकर छन्। सो बेस्ट अफ लक सन्दीप लामिछानेलाई पनि। होपफुली यसपालिको गाडीतिर पनि बाइक चाहिँ सन्दीपकै होस्। अब सुदूरपश्चिमको टिममा त सुदूरपश्चिमको टिम चाहिँ अब सिरियसली भन्नुपर्दाखेरि चाहिँ आजको जुन यो गेम छ आज सिरियसली लिनुपर्ने छ, किनकि विराटनगर किङ्सले चाहिँ 11.5 ओभरमा सुदूरपश्चिमले दिएको टार्गेट चेज गरेर एउटा इतिहास नै क्रिएट गरेको छ। सुदूरपश्चिममा चाहिँ एउटा ह्युमिलेटिङ लस तपाईँको यतापट्टि लागेको थियो। सो I think Sudurpashchim रोयल्सले चाहिँ अब सिरियसली आफ्नो बेस्ट प्लेइङ इलेभेन नै खेलाउनु पर्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। सो सुदूरपश्चिमको बेस्ट प्लेइङ इलेभेन भनेको Binod Bhandari, Josh Brown, Chris Lynn, Kisan Pandey, Arif Sheikh, Dipendra Singh Airee, Scott Kuggeleijn, Naren Saud, Harmeet Singh, Hemant Dhami, Avinash Bohara नै हुन्छ जस्तो लाग्छ मलाई। किनकि अब चाहिँ तपाईँको यतापट्टि हुनुहुन्छ भने ऱ्यान्डम प्लेइङ इलेभेनमा ट्रस्ट गरेर सुदूरपश्चिमले रिस्क लिन चाहँदैन जस्तो लाग्छ। हेमन्त धामीको 4 ओभर, अविनाशको 4 ओभर, हरमितको 4 ओभर, स्कट कुगलिङको 4 ओभर, दिपेन्द्रको 2 ओभर, नरेनको 2 ओभर। सो जसलाई के चाहिँ तपाईँको यतापट्टि हुनुहुन्छ भने चाहिँ यही नै हुनुपर्छ भन्ने छैन। जसलाई यसमा चाहिँ कन्डिसन हेरेर बलहरू चाहिँ चेन्ज हुन्छ, तपाईँलाई थाहा नै छ होला। ओभरअल हेर्नुहुन्छ भने दुईवटा टिममा चाहिँ स्ट्रङ टिम कुन छ भन्दाखेरि चाहिँ दुइटै टिमको फुल स्ट्रेन्थ जब भिड्छ नि तब चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ बोथ टिम are 101 team. र सुदूरपश्चिम चाहिँ हेर्नुहुन्छ भने लगातार दुई सिजनमा तिनवटा गेम मात्र हारेको छ, दुईवटा सिजनमा तिनवटा गेम मात्र हारेको छ। विराटनगर किङ्सले चाहिँ यो सिजन दुईवटा मात्र खेल हारेको छ। इन्ट्रेस्टिङ छ गेम। सो विराटनगर किङ्स पनि राम्रो फर्ममा छ, राम्रो मोमेन्टममा छ। लास्ट टाइम त्यस्तो हार्स गेम, त्यस्तो इफेक्टिभ गेम चाहिँ जितेर आएको छ होइन। सो ओभरअल हेर्नुहुन्छ भने कतै न कतै पिच यदि फ्ल्याट पिच हुन्छ र फास्ट बलिङ पिच हुन्छ भने चाहिँ दुवै टिम नै सुरुमा बलिङ गर्छन् र अस्तिको जस्तो पिच हुन्छ भने सुरुमा चाहिँ बलिङ नै गर्छन्, किनभने बलिङ नै गर्नुपर्छ जस्तो लाग्छ टस जितेर, किनकि दुवै टिमसँग चाहिँ चेज गर्ने क्यापासिटी चाहिँ छ। अब I think अलिकति सिरियसली भन्नुपर्दाखेरि चाहिँ जुन प्रकारले दिपक बोरा जस्तो प्लेयरलाई चाहिँ अलिकति बेन्च गरेर नै यतापट्टि हेर्नुहुन्छ भने चाहिँ नरेन साउद जस्तो प्लेयर ल्याउँदा ठिक हुन्छ। नरेन साउद बरु एटलिस्ट हान्न चाहिँ खोज्छन् होइन, हान्न सक्छन् त्यो आफ्नो कुरा छ, हान्न खोज्छन्। हर्मित सिंह चल्नु पऱ्यो, दिपेन्द्र चल्नु पऱ्यो, अनि हेमन्त र अभ्यास बोरा पनि चल्नु पऱ्यो। एकदम धेरै इन्ट्रेस्टिङ हुन्छ गेम चाहिँ। Both teams are strong. मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्समा चाहिँ दुई टिम दावेदार छन्। सो 50-50 नै भन्छु मैले। सो आजको क्वालिफायर वानको गेम हो। अब इलिमिनेटरमा चाहिँ कहीँ न कहीँ मैले भन्न सक्छु होला, तर क्वालिफायर वानमा चाहिँ मेरो प्रेडिक्सन के छ भन्दा 50-50 नै छ, किनकि बोथ टिम्स are fire. अब विराटनगर किङ्सले सुदूरपश्चिमलाई हराएर आएको छ भने सुदूरपश्चिमले अब लास्ट गेम चाहिँ मजाक मजाकमा खेलेर अथवा आफ्नो फुल स्ट्रेन्थमा खेलेर हारेको थियो। सो त्यस्तो के भन्न चाहदिनँ। तपाईँहरूलाई के लाग्छ यो गेम कस्तो हुन्छ? र please if you're Sudurpashchim Royals fan होइन, र त्यो विराटनगर किङ्स फ्यान हुनुहुन्छ भने चाहिँ #सुदूरपश्चिम कि #विराटनगर किङ्स लगाइदिनु होला कमेन्टमा, र यो भिडियो सेयर गर्नु होला आफ्नो फेसबुक पेजमा अथवा उसमा। I love you guys, thank you for watching, thank you for supporting, keep loving, keep watching. Bye bye. Jai Khel, Jai Nepal.